हेलो, नमस्ते everyone, welcome back again after long time। सबैजनालाई धेरै धेरै सम्झना, नमस्कार। र आज चाहिँ फेरि हामी धेरै पछि हाम्रो भाइसँग चाहिँ, सूर्य भाइसँग चाहिँ हामी, सूर्य भाइ अनि एकजना अर्को हाम्रो भाइ हुनुहुन्छ, हाइकिङ आएको छौँ। अहिलेसम्म अलिकति हल्का दौडेर हामी चाहिँ अब चाहिँ उकालो जान्छौँ। यहाँनिर देखाइरहेको छ बाटोहरू। अनि लगभग 2 किलोमिटर हामी पहाड चढ्छौँ उकालो। र तपाईँहरूलाई यहाँको हाइकिङ कस्तो छ त्यो भूगोलहरू म देखाउनेछु, सँगसँगै आउनु है। आज अनि उकालो निकै मजाले चढ्ने हो।
एकदम रमाइलो तरिकाले चढ्नुपर्छ त।
के के गर्ने त उकालोमा अब?
सर्लक्क दाजुभाइ मिठा मिठा गफ गर्ने, भिडियोहरू बनाउने।
च्याउ टिप्ने कि नटिप्ने त?
टिप्ने नि दाइ।
च्याउ।
च्याउ अब यो वन जङ्गलमा के पाइन्छ, निग्रो, टुसा, लाखुट्टा।
निग्रो। तितेपाती। तितेपाती पनि खान्छ नि यतातिर त।
के के पाइन्छ, अब मृग पाए मृग पनि समातिने हो दाइ यहाँ।
मृग त अब गैर कानुनी हो, मिल्दैन। पातीको मुन्टा, निग्रो सिग्रो चाहिँ पायो भने टिप्ने हो। हामी चाहिँ उकालोमा एकदमै गइरहेको छौँ। अनि अहिले चाहिँ कोरियाको मौसम चाहिँ वसन्त ऋतु, अनि पातहरू सबै पौडिरहेछ, अब फुलहरू पनि फुल्ने धमाधम छ। यसरी सुरु भएको छन् हाम्रो बाटो। बाटो चाहिँ यहाँनिर चाहिँ अलिक सुरुमा त्यति राम्रो छैन रहेछ। यहाँ घर छ यस्तो राम्रो, यो जङ्गलको छेउमा कस्तो मिठो हावा आइरहेछ। उकालो बाटो निकै गजबकै छ। ओ माथि पुगिसक्यो एकजना हाम्रो साथी। यस्तो छ यो काठको सिँढीहरू। ओहो, घाँसको भारी पुगेको पुगेन?
पुग्यो पुग्यो।
जाउँ है त्यसो भए घर भनेर चाहिँ भन्थ्यौँ हामी
पहिला यस्तरी नै गराइन्थ्यो रमाइलो गरिन्थ्यो।
पहिला गाउँघरमा। गाउँघरको त्यो पाखा भित्ता पखेरामा हुर्केको मान्छेहरू चाहिँ अब यसरी आइरहेका छौँ।
मेटाउन पनि हामीहरू
अब अनि शरीरलाई एक्सर्साइज पनि हुन्छ। सुतेर बस्नु भन्दाखेरि चाहिँ केही न केही यसरी वाकिङमा हिँडेको राम्रो। सर, अनि बल्ल भेट भयो त, जम्का भेट।
नमस्ते।
कता हिँड्नुभयो सर?
यसो बिहान मर्निङ वाक गर्न हिँडेको।
ल, हामी चाहिँ अब अहिले फेरि तिनजना भेट भयो यहाँनिर। अब हेर्नु होला यो पहाड, यहाँको जङ्गलहरू, रुख बोट बिरुवा, चराचुरुङ्गीको चिरबिर आवाजले चाहिँ एकदमै मोहित बनाइरहेको छ हामीलाई। त्यही भएर हामी हाइकिङ जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र कोरियामा हुनुहुन्छ भने तपाईँहरूलाई पनि म यही सिफारिस गर्छु कि तपाईँहरू सुतेर बस्नुभन्दा बाहिर निस्किनुहोस्, इन्जोय गर्नुहोस् प्रकृतिसँग, अनि एक्सर्साइज पनि गर्नुहोस्। तपाईँलाई एक हप्ताको लागि केही गर्नु पर्दैन, चोकमा गएर दारू पानी पिउन पर्दैन। तपाईँको मेन्टल हेल्थ अनि फिजिकल पनि दुइटै राम्रो हुन्छ र फेरि अर्को हप्ता पूर्ण रूपमा चाहिँ फेरि काम गर्नको लागि तयार हुन्छ है त। सबै यसको नामकरण गर्दो रहेछ रुखको चाहिँ यसरी।
यो नामाकरण गरेको कि काट्नलाई राखेको?
यसको होइन, नामाकरण पनि काट्न पनि होला नि पछि। अब यसको विवरण सबै यहाँ हुँदो रहेछ।
काट्नलाई होला सायद।
अनि यो सानो सानो त काट्दैन, ठुल्ठुलो छाँटेर लगिसकेको छ। काटेको ठाउँमा चाहिँ यसरी प्लास्टिकले छोपिराख्दो रहेछ। यो कारण चाहिँ पत्ता लागेको छैन।
यो चाहिँ कुहिन्नको लागि होला।
अनि के गर्नको लागि, अनि यसमा के हो यो अध्ययन गर्नलाई होला। अनि यसमा क्युआर पनि हुँदो रहेछ यिनीहरूको यो विवरणहरू राखेको। यस्तो ठाउँतिर आइसक्यो हामी। यहाँबाट देख्दा त्यो ताल ताल देख्न आँट्यो।
जरिङ्गोको साग रोपेको रहेछ त। हेर्नु त हो,
हजुर,
जरिङ्गोको साग हो क्या यो?
रोपेको होइन कि जङ्गलको खाँदा हुन्छ लगेर।
होइन, रोपेको हो त।
होइन हौ, पाउँछ त्यो जरिङ्गो त माथि पनि छ त हाम्रो कम्पनी छेउमा पनि।
अनि उता चाहिँ किन यो जङ्गल हो, भरे टिपेर लैजाऊ है त।
ल ल, तर मैले चाहिँ त्यति खाएको छैन। यो नेपालमा हुँदा खाइन्थ्यो। यो जारिङ्गो नै भन्छन् भन्न चाहिँ। तपाईँले चिन्नुहुन्छ?
वर्ल्ड अफ the best पो रे त, बेस्ट आँखाको लागि।
राम्रो। राम्रो हुन्छ।
भरे टिपौँ न पाउँछ।
अनि हामी चाहिँ अहिले यो ओह्रालोमा झर्दैछौँ। अनि यो हामी दाजुभाइ नहिँडेको पनि धेरै भएको थियो। अहिले चाहिँ हामी उकालो चढ्नको लागि आएको। अनि जङ्गलमा पुरै यो जङ्गलको विभिन्न विविधता देखेर हामी चाहिँ एकदम मोहित हुँदैछौँ। कतै जारिङ्गो छ, कतै अर्को तुरुफ भन्ने हुन्छ। अहिले भरे म तपाईँहरूलाई देखाउँछु। त्यो चाहिँ हामी टिप्छौँ। त्यो एकदमै राम्रो कोरियाको अहिलेको चाहिँ तरकारी हो। अनि यो त दुरुस्तै हाम्रो पहाडै हो नि, काठहरू यहाँ लडिरहेछ पुरै यस्तो छ। पछि यो गुलाब फुल्दाखेरि त राम्रो हुनेछ। यो चाहिँ जङ्गलको जङ्गली गुलाब हो। अनि यहाँ लहरा यस्तै गएको रहेछ पुरा। यहाँ चाहिँ अस्ति पनि चरा थियो, चरा कराउँथ्यो, के अरे कुद्थ्यो। आज पनि छ जस्तो छ।
कुदिरहेको थियो त।
घाँस सर्लक्कै पलाएर।
ओ कुकुर पो रहेछ।
कुकुर? ए ऊ मृग होइन त्यो परको के हो त्यो?
कुकुर हो।
अलिक पर।
कुकुरै हो।
कुकुरै हो दुइटा? यस्तो जङ्गलमा आउँदो रहेछ नि, तिन चारवटा कुकुर हो रहेछ।
तिनवटा रहेछ, तिनवटा।
कुकुर कहाँबाट आउँदो यहाँ? उता गयो। ल अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। यो धुसेनी जङ्गल रहेछ। हाम्रोतिर चाहिँ यस्तोलाई चाहिँ धुसेनी भन्छन् गाउँमा, पहाडमा। अनि खर्का भनौँ न, वस्तु चरीचरणको लागि चाहिँ एकदमै राम्रो। यो घाँस घाँसिलो हुन्छ यस्तोमा, अनि न्यानो पनि हुन्छ, हावा कम लाग्ने। उकालो बाटो चाहिँ हिँड्ने चाहिँ एकदमै गाह्रो भइरहेछ हामीलाई, तर पनि हामी अगाडि बढी नै राखेका छौँ। बाटो हेर्दा थोरै भए पनि निकै छ नि है।
त्यही हो नि।
बल त परेको छैन होइन भाइ?
बिस्तारै पर्दैछ दाजु।
बिस्तारै पर्दैछ है। खुट्टोले के भन्दैछ? उकालो चढ्छु भन्दैछ कि झर्छु भन्दैछ?
बिस्तारै महसुस गर्दैछ त।
ए हाम्रो सर अर्को सर माथि पुगिसक्नु भयो। अनि अब असली उकालो त यहाँ आउँदैछ नि। डोरी समातेर उकालो चढ्नुपर्ने ठाउँ हुँदैछ।
डोरी समातेर उकालो चढ्नेको मजै छुट्टै आउँछ नि।
छुट्टै छ नि। यहाँनिर देखिँदैछ। यसरी चढ्नुपर्छ डोरी समातेर। डोरी नै नसमाती चढ्दैछन् हाम्रो सर चाहिँ। ल यो कोरियन सरकारले यस्तो यो बाटो बनाइदिएको, यसरी मान्छेहरू लड्छ भनेर सुरक्षाको लागि चाहिँ यसरी बनाएको छ। अनि यो काठको मुनि चाहिँ फलाम हुँदो रहेछ, फलामले बेरेर अनि यो सिमेन्ट ढलाइ गरेको। यो उकालोमा कसरी ल्यायो यस्तो? हेलिकप्टरबाट त होला नि होइन भाइ सबै यो?
त्यस्तै यस्तो लाग्छ भाइ। अब बोकेर त यहाँ अलिक गाह्रो पनि आउँछ।
कसरी उकालोमा ल्याउनु हो। उकालो चाहिँ यस्तो उकालो आयो। अहिले भरे झर्दाखेरि एकदमै जोगेर झर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ एउटा यहाँ अर्को पनि बाटो छ है।
यता पनि रहेछ बाटो दाइ। हो,
यो चाहिँ तलपट्टिबाट आउने बाटो रहेछ, यो थेजिना पाटोपट्टिबाट
भरे यताबाट झरौँ।
हुन्छ। नयाँ ठाउँ नयाँ बाटो, अहिले परबाट पनि छ बाटो त। यहाँ छ
तर हाम्रो दाइले जहिले मलाई ब्लेम लाउँछ पुरा मान्छेलाई अभर पार्छ भनेर।
किन? त्यो त नजाने ठाउँमा त त्यो गाह्रै हुन्छ नि त।
यो पनि नजाने कि हो नि, एडभेन्चर
यहाँनिर चाहिँ अब एउटा ढुङ्गा छ, एकछिन सुसेल्ने हो, एकछिन बिसाउने हामी। अनि अब त्यस पछाडि चाहिँ फेरि अलिकति इनर्जी गेन गरेर हामी उकालो चढ्छौँ।
अझै निकै नै छ। हाम्रो डेस्टिनेसन चाहिँ उयो माथिको डाँडा हो। यहाँ चाहिँ हामी एकछिन बस्छौँ है त। यस्तो ठाउँमा आइपुगेको छौँ हामी चाहिँ। ल एकछिन हामी यहाँ सुसेल्छौँ।
अब हामी इन्जोयका साथ आज।
पर्वतको भाइ यस्तो जाँगरिलो छन् कि आम्मामा कम त कुदैन है। हाम्रो भोजपुरे भाइ यहाँ, भोजपुरे फेरि यस्तो बढी छ कि पुरै।
भोजपुरे भाइ झुक्रेर बसिरह यहाँ।
अनि एकदम रमाइलो भइरहेछ, हावा चलिरहेछ।
पर्वतको भाइ भोजपुरको भाइ
अब चाहिने कोरियाले गर्दाखेरि भेट गरायो हामीलाई, नत्र कहाँ को कहाँ हुन्थ्यौँ। जिन्दगीमा लाइफ टाइम अब मेमोरी रहन्छ, त्यही भएर मैले यो कैद गरेर राखेको छु। अब पछि नातिहरूलाई देखाउने होइन त,
नातिहरूलाई पनातिहरूलाई पनि देखाउनु पर्छ त। यो भिडियो एकदम सुरक्षित साथ राख्नु होला, हामीलाई पनि सेयर गर्नु होला।
यो भिडियो सुरक्षित हुन्छ, युट्युब रहेसम्म सुरक्षित नै हुन्छ।
हाम्रो भोजपुरको दाइ यस्तो हुन्थ्यो, हामीहरू यसरी डुलिन्थ्यो, हिँडिन्थ्यो, रमाइन्थ्यो।
पछि चस्मा
बिदाको समयलाई हामीले कति कसै मजाले कति अरू सुतेर बस्दाखेरि हामीहरू यति इनर्जीका साथ एक हप्तासम्मको लागि आनन्दमयकासँग शरीर पनि एकदम एक्टिभ रहने,
हो नि, चस्मा लगाएर पछि हेर्नुपर्छ होइन त बुढेसकालमा।
एकदम मजाले अनि बुढो छाला चाउरी परिहाल्छ।
केस फुल्छ एक दिन, आखिरी छाला चाउरी पर्छ, लट्ठीको सहारा लिनै पर्छ।
त्यही त।
त्यही भएर चाहिँ यो सम्झनाको लागि हामी गर्दैछौँ है त। ल स्टार्ट। यो नेचुरल एकदमै यो नेचरसँग प्रकृतिसँग चाहिँ नजिक भएर चाहिँ हामीले हाम्रो भाइले यहाँ पुसअप दिँदै हुनुहुन्छ। गर्नुभयो सूर्य सर?
6 7 8 9 10 11
12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32। कडा ल, म हान्छु, अनि तपाईँ हान्नु। ल, हाम्रो उमेश दाइले। ल, रेडी, गर्नु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30। ल, तपाईँ हान्नुहोस्। ठोक्नु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। 1 2 3 4 35।
ल अहिले चाहिँ हामी अब एक्सर्साइज हल्का गरियो अनि ओह्रालोमा झर्दैछौँ। यहाँनिर चाहिँ अब हाम्रो एउटा अर्को खर्का आउँदैछ, गैरी खर्का। यो गैरी खर्कामा चाहिँ अब हामी ओह्रालो लाग्छौँ एकछिन।
यस्ता भिड छ नि त हाम्रो पार्कतिर त।
हाम्रो सर खतरा हिँड्दैछ। यहाँ चाहिँ क्युआर सहितको हुँदो रहेछ। अनि यस्तरी यहाँबाट चाहिँ रुखहरू काटेर सबै लगेका छन्। ओहो ओहो, यो त ऊ जस्तो छ त भाइ, कुरिलो जस्तो।
कुरिलै रहेछ नि दाइ।
जङ्गली कुरिलो हो।
हो कुरिलै हो,
है। हेरौँ त एकचोटि।
कुरिलै यहाँ पनि देखियो दाइ।
कुरिलै हो, जङ्गली कुरिलै हो। यसको यो ऊ चाहिँ खान्छ होइन, यसको टुसा?
हो
हो नि पक्का, यही हो, कुरिलै त हो।
ठेट कुरिलै दाइ।
कुरिलै हो। कहिले हो त खाने यसको
यसको अलि नसप लागेको दाइ होइन यो
टुसा? टुसा चाहिँ हुन्छ यसको खाने।
टुस्सा चाहिँ स्वास्थ्यको लागि पनि राम्रो।
हो, कुरिलो पनि देखियो कोरियामा। ल जङ्गली कुरिलो चौताराहरू राखिदिएको छ। यहाँबाट फेरि अर्को ठाउँ झर्ने रहेछ, यो तल गाउँ जाने बाटो होला। अनि यहाँ त खाटै लिएर राखिदिएको रहेछ होइन, सुत्ने हो सर?
यो चाहिँ के प्रायोजनको लागि हो भन्दाखेरि टेन्ट ल्याउने अनि चट्ट टेन्ट यो माथि राखेर चाहिँ मजाले इन्जोय गर्दै बस्ने हो, खाने। माकल्ली लिएर खान्छन् यहाँ।
हामीले आज माकली लिएन नि त।
माकल्ली त होइन, पानी चाहिँ ल्याउनु भएको भए ठिक हुने रहेछ, बोकिएन। लु अब हामी यो
माकली चाहिँ खानै पर्ने हो।
थुरुप पाउने जङ्गल आएको छौँ, एकचोटि हेरौँ, भिजिट गरौँ अनि थुरुप कलेक्सन गरेर राखौँ अनि जाउँ छ भने। तर सकिसक्यो होला सबै, खाइसकेको छ अस्ति नै लगेर।
फलिसकेको छ थुरुप त।
हेर्नु नि यो यही हो खासमा थुरुप चाहिँ।
के हो? आया
अनि यो काँडा हुँदो रहेछ। घोच्यो
नेपाली यार्सागुम्बा भन्दा कडा हुन्छ है साथीहरू, यो हो।
हो, साँच्चै हो, पक्का है। त्यसो भए त धेरै खानु नहुने हो कि हो।
यसले धेरै खानु हो भने धेरै गाह्रो बनाउँछ।
यो यस्तो हुँदो रहेछ कि यो थुरुप चाहिँ। अनि यो राम्रो छ भाइ, हात घोच्छ बिस्तारै ल। खोइ तपाईँले प्लास्टिक ल्याउनु भएको छ?
यहीँसम्म न माथि नजाने
होइन, टिपी राखेर जाउँ न हौ, त्यहाँ झुन्डा राखेर।
हो।
कलेक्सन गरेर राखौँ।
ल्याएको छु।
अहिले फेरि अरू आएर टिपिदियो भने फेरि छैन, रित्तै यहाँ जानुपर्छ। के कसो राई सर?
त्यस्तै हो दाजु। यो चाहिँ थुरुप हो। यो खाएर चाहिँ अब साथी हो।
ल यसमा राख्नु, त्यत्रो होइन, माथि भाँच्नु न, त्यो लुस्नुभन्दा पनि माथि नै भाँच्नु त्यो यसरी
कता यो त अनि खान मिल्छ यति सबै।
मजाले। त्यो सबै खाने हो।
हामीलाई पनि टिपिदिनु है सूर्य दाई, हामीलाई पनि टिपिदिनु है। यो कति पात सबै टिप्ने हो।
पात त टिप्ने हो कलिलो जति चाहिँ, त्यो ठुलो ठुलो चाहिँ नटिप्ने।
काना काना जति रहेछ नि।
तर लगिसकेको के अस्ति।
यो हेर्नु त यता दामी छ, तपाईँ चाहिँ छिपिहालेको।
हो त्यो चाहिँ ठिक हो कि। यो राख्नु न, ठिकै हुन्छ।
त्यो त छिपेको अरे।
होइन हुन्छ हुन्छ, हो त्यो चाहिँ हो कि, राख्नु नि त।
यो हेर्नु यस्तो छ त जति पनि के।
यो चाहिँ यो टुप्पो फालेर खानुपर्छ नि त, के अरे यो घाँस फालेर। यहाँनिर चाहिँ
ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ त्यतातिर।
भुइँमा
भुइँको नखाम है त।
भुइँको पनि हुन्छ, के हुँदैन।
यो हेर्नु त यहाँ तपाईँ देख्दैन, यहाँ हेर्नु है।
उयो तलपट्टि छ भाइ, आउनु नि त। ल है सुरेश सर राम्रोसँग टिप्नु है,
काँडा हुँदैन।
काँडा चाहिँ हुन्छ। यहाँ छ नि भाइ, यस्तो हो टिप्ने।
तर मेरो चाहिँ खुट्टा बिगार्छ जस्तो लाग्छ।
खुट्टा चाहिँ जोगाउनु क्या त काँडा। यो थाप्नु त।
किरा छ कत्रो झोला ल्याएछ सुरु सरले त।
लाउन त धरै तरिका लागेको हो त, यो लागेकै हो क्या यो त।
हँ अँ छ नि सरदम,
चोर्ने बाटो त रोक्ने होइन नि। कम्पनीको उता त टिप्न पाउँदैन हामीले। कम्पनीको उतापट्टि पनि छ त।
त्यो त होइन नि थुरुप त
यो त कहाँ
हामी ऊ कम्पनी जाने भन्दा यतापट्टि क्या।
होइन हौ, त्यो अर्कै हो त्यो त, त्यो थुरुप होइन नि।
कसले खाने कुरै हो।
भरि हामीले चाहिँ सरदम बटुलेर हिँड्यो। अब चाहिँ अझै उकालो छ, हामी पुग्ने डेस्टिनेसन चाहिँ अझै पनि आएको छैन। अनि हामीले तरकारी अलिकति कलेक्सन गऱ्यौँ र हामी चाहिँ अब अगाडि बढ्दैछौँ। उकालो छ है यस्तो।
अझ उमेश चाहिँ माट जाने भनेर झोला ल्याएछ रे क्या। कुरो टिप्ने भनेर त होइन, माट जाने भनेर।
होइन हो त, अहिले अनि जाँदाखेरि लानु परेन।
सूर्य दाइ पनि गोजी आमा प्लास्टिक बोकेर आएर रहेछन्।
दुइटा भाइले भरेर भयो नि लाने भनेर ल्याएको।
आयो है डाँडातिर। घाँसको भारी पुग्यो पुगेन हौ। यस्तो ठाउँमा आउँदैछौँ हामी चाहिँ।
हो तपाईँले यार के हो?
अझै मुनाले फेरि सुरेशी अझै भयो खुन्चुरी र चिल्सै हो।
ल अब चाहिँ हामी चुचुरो पुग्न पुग्न आँट्यौँ, अझै पनि छ निकै। अनि यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। ल यो तल ताल छ।
हेलो उमेश दाइ, हामी अस्ति पुगेको पर हेर्नु त।
हजुर कुन हो?
आदरणीय जन दर्शक महानुभावहरूलाई देखाइदियो पर क्या, जुम गर्नु त।
उयो पर हो?
त्यो चट्टान फरिएको थिएँ।
अस्ति हामी पुगेर आएको थियो हो क्या हो।
ए हो,
यहाँ हेर्नु नि, यहाँबाट मजाले देख्छ कि।
यहाँनिर यो टनेल छ र यो टनेलसम्म गएको थियौँ हामी। हामीले खोज्नु त यही डाँडा खोजेको हो, तर
गुफा बल्ल आयो।
बल्ल आउँदो रहेछ त्यहाँ। निकै पो छ त अझै।
यो मेरो अस्तिको यो भाग दुखेको नि।
हिँड्दाखेरि मेरो पनि दुखिरहेको थियो। त्यो दिन धेरै हिँड्यौँ नि त हामी, आधाभन्दा धेरै हिँड्यो नि। यहाँ चाहिँ एउटा गुफा आएको छ।
ए गुफा म आऊ, ए गुफा म आऊ, आऊ आऊ भित्रैतिर आऊ।
त्यो भन् त्यस पछाडि के भएछ? स्यालले सुइँकी त ठोकेको छैन।
त्यसपछि भाग्यो अरे नि।
ल यो एक गुफा म आउँ भन्ने यो हामीले कति 3 क्लासतिर कि कतितिर पढाए जस्तो लाग्छ, तर अहिले त छैन होला, त्यो पाठ नै छैन। यस्तो ठाउँ छ एकदम नेचुरल। यस्तरी आयो। यो बुढाबुढीको लागि पनि बनायो नि त। ल कोरियाको चट्टानहरू चाहिँ यस्तो छ। हाम्रो यात्रा अगाडि बढी नै रहेको छ। अनि यस्तरी आउँदैछ हामी। सल्लाहको रुख चाहिँ टन्नै पाउँछ है कोरियामा। यहाँ फेरि अर्को भन्ज्याङ आइपुग्यौँ हामी। अनि यो काठहरू चाहिँ यसरी स्टोर गरे हुन्छ, काठ काटेर यसरी छोपेर सुरक्षित साथ राखेको हुन्छ। उयो माथि भित्रतिर
पुग्यो हो दाइ टुप्पी।
अब आयो, अलिकति छ। अब यहाँनिर बोर्ड देखाएको छ।
साह्रो साह्रो बाटो। हिजोको बोनस एउटाले चामल किन्न दिइसक्यो,
ल ओह्रालो ओह्रालो झरियो
अर्को चाहिँ अब के गर्ने नि, सपिङ हान्ने 11,000को 9,000को प्रोटो हान्ने हो। प्रोटो जिन्दाबाद गर्ने हो नि।
त्यस्तो।
आज 9,000को प्रोटो पारेर होइन दाइ, भोलि 9 लाख बनाउने हो, अनि त्यसपछि 1 लाख हानेर 1 करोड बनाउने हो नि।
ल हो सही हो सही हो। बनाए त हुन्थ्यो नि, बन्दैन। यहाँनिर आइयो हामी डेस्टिनेसन आइपुग्यौँ है। ल अब यहाँ आएर एकछिन नाच्ने हो, सूर्य भाइ नाच्छ मजाले तालको पानीमा, होइन भाइ?
हो दाइ, नाच्नुपर्छ मिलेर बाजामा घन्काएर नाच्नुपर्छ ल।
तालको पानीमा नाच्नुपर्छ ल। बाजा आफै मुखमा दिइहालिन्छ नि होइन।
म चाहिँ नाच्न आउँदैन।
यहाँनिर ढुङ्गा छ, ल नेचुरल ढुङ्गामा हेर्नु त, यो ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति कहिले पनि हुँदैन विफल भनेर भन्ने एउटा उक्ति जस्तै। यहाँ कसरी उम्रियो होला, यो माटो पनि छैन। आइपुग्यौँ। डाँडामा यस्तो राम्रो बनाएको छ ठाउँ बस्ने, अनि यहाँ एक्सर्साइज गर्ने ठाउँ छ।
माथि आउनु गइसक्यो दाइ, कता जाने हो?
ल यहाँबाट चाहिँ अब यस्तो राम्रो भ्यू देखिन्छ कि
कम्पनी
हाम्रो कम्पनी तल छ। हाम्रो कम्पनी चाहिँ यो धुवा आउने मुनि हो। अनि हामी आएको यो अपार्टबाट आएको हामी चाहिँ
तर हामीले चौता खोजेको होइन नि त दाइ,
धेरै खोज्यौँ नि। यस्तो छ है ठाउँ। ल यहाँको चाहिँ
लगभग 5 चोटि जति खोज्यो।
भ्यू चाहिँ यस्तो छ।
हाम्रो उमेश दाइले के भन्नुभयो भने नि, आ भाइ
म त्यसै त भन्छु त म। यहाँदेखि उता झर्ने बाटो पनि रहेछ अर्को। यो चाहिँ कहाँ जाने बाटो होला कि पत्ता लगाउने हो त सूर्य भाइ? यो बाटो पनि जाने हो त उता पुरै।
म हिँड्यो भने पत्ता चाहिँ लाग्छ है।
यति मध्येमा सिकारी चाहिँ हाम्रो ऊ नै भयो, सूर्य भाइ नै हो। पुरै बाटो पत्ता लगाउने। ल, अब चाहिँ राखौँ होला भिडियो। धेरै लामो भयो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। एकदमै धेरै रमाइलो भयो। ल भाइ, अन्तिममा अब के भन्न चाहनुहुन्छ त?
सबै रमाइलो भयो बिहानदेखि टक्क जगिङ गर्दै यो रमणीय यात्राहरू, उकालोहरू चढ्दै, बिच बाटोमा तरकारीहरू, कोरियन थुरुप पनि टिप्दै आइयो, रमाइलो भयो।
कोरियामा।
मिठा गफहरू, यो ताजा स्वस्थ हावा बिहानको मर्निङ टाइम एकदम रमाइलो छ दाइ। अब एकछिन नाच्न गाना नाच्ने उठ्की बसेर पुरा दिनुपर्छ दाइ ल।
ल साथीहरू, आज चाहिँ म तपाईँहरूबाट छुट्टिन्छु। फेरि अर्को नेक्स्ट टाइम भेटौँला।